निर्वाचन आचार संहिता 2082 नेपालको निर्वाचन प्रक्रियामा आचार संहिता नयाँ कुरा होइन, तर हरेक निर्वाचनसँगै यसको स्वरूप, दायरा र कडाई बदलिँदै आएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि पनि निर्वाचन आयोगले 41 पृष्ठ लामो निर्वाचन आचार संहिता सार्वजनिक गरेको छ। यो त्यही निरन्तरताको पछिल्लो कडी हो, तर यो पटक केही विगतको निर्वाचनभन्दा फरक नियम पनि समावेश छन्। निर्वाचनमा कुनै पनि डर त्रास नहुनु, सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गराउनु निर्वाचन आयोगको पहिलो प्राथमिकता हो। निर्वाचन आचार संहिता भनेको निर्वाचनलाई अनुशासित बनाउने एउटा नियम हो। नमस्कार, कार्यक्रम दस्तावेजको यो एपिसोडमा आउँदै गरेको निर्वाचनका लागि लागू निर्वाचन आचार संहिताबारे कुरा गरौँ। निर्वाचन आचार संहिता 2082 केवल उम्मेद्वारलाई मात्र होइन, राज्यका सबै तह र समाजका हरेक क्षेत्रलाई लागू हुन्छ। जस्तै नेपाल सरकार र त्यसका मन्त्रीदेखि प्रदेश सरकार र प्रदेश मन्त्रीहरूसम्म यो आचार संहिता लागू हुन्छ। संवैधानिक निकाय र ती निकायमा कार्यरत पदाधिकारी पनि यसैको दायरामा पर्छन्। सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालय र त्यहाँ कार्यरत कर्मचारीहरू आचार संहिताबाट बाहिर छैनन्। स्थानीय तहका जनप्रतिनिधि, गाउँपालिका, नगरपालिका, कार्यपालिकाका सदस्यहरू पनि यसमा समेटिएका छन्। सुरक्षा सम्बन्धी निकाय जस्तै सेना, प्रहरी, सशस्त्र प्रहरी र तिनका कर्मचारीहरूलाई पनि तटस्थ रहन यही आचार संहिताले बाध्य बनाउँछ। राजनीतिक दल, दलका भातृ सङ्गठन, उम्मेद्वार र उम्मेद्वारसँग प्रत्यक्ष सम्बन्धित व्यक्ति सबै यसैको दायरामा पर्छन्। चुनावमा खटिने निर्वाचन प्रतिनिधि, मतदान प्रतिनिधि र मतगणना प्रतिनिधिदेखि समाचार सङ्कलनमा खटिएका पत्रकार समेतलाई निर्वाचन आचार संहिता लागू हुने गर्छ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, अनुगमन समिति र अनुगमनकर्ता, पर्यवेक्षण संस्था र पर्यवेक्षकहरूलाई पनि यही नियमले बाँध्ने गर्छ। सञ्चार माध्यम, सञ्चार गृह, पत्रकार र सञ्चारकर्मी पनि आचार संहिताको जिम्मेवारीबाट मुक्त छैनन्। निजी तथा गैर सरकारी संस्था, तिनका पदाधिकारी र कर्मचारी, विद्यालय, कलेज, विश्वविद्यालयका शिक्षक तथा कर्मचारी, विकास साझेदार संस्था, सरकार वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना र त्यहाँ कार्यरत कर्मचारीहरू पनि समेटिएका छन्। यहाँसम्म कि मतदाता स्वयं, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था र तिनका कर्मचारी समेत यो आचार संहिताको दायराभित्र पर्छन्। निर्वाचन संहिताको परिच्छेद 2 मा सबैले पालना गर्नुपर्ने आचरण अर्थात् सबैले पालना गर्नुपर्ने व्यवहारबारे स्पष्ट उल्लेख गरिएको छ। यो परिच्छेदमा तपाईँ हामी सबैले पालना गर्नुपर्ने कुराहरू समेटिएका छन्। राज्यको शक्ति, साधन र पहुँच चुनाव जित्ने हतियार बन्नु हुँदैन। त्यसैले सरकारी, अर्धसरकारी वा सार्वजनिक संस्थाका स्रोत साधन, सम्पत्ति र परियोजना कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्षमा वा विपक्षमा प्रयोग गर्न पूर्ण रूपमा निषेध गरिएको छ भनेर उल्लेख गरिएको छ। त्यसैले कुनै उम्मेद्वार वा राजनीतिक दलका कार्यकर्ताले यसो गरेको देख्नु भएमा यो गलत हो भन्ने बुझ्नुहोला। निर्वाचन आयोगले सञ्चालन गर्ने निर्वाचन व्यवस्थापन, मतदाता शिक्षा लगायतका कार्यक्रमलाई अवरुद्ध गर्ने, बिगार्ने वा त्यससँग सम्बन्धित सामग्री र सूचनामा हेरफेर गर्ने कुनै पनि काम आचार संहिता विपरीत मानिन्छ। सरकारी कार्यालय, सार्वजनिक संस्था, विद्यालय, कलेज वा विश्वविद्यालयको परिसर प्रयोग गरेर चुनावी भेला वा प्रचार गर्न पनि पाइँदैन। आचार संहिताले चुनावी प्रचारको दृश्य रूपलाई पनि कडाइका साथ नियन्त्रण गरेको छ। यो परिच्छेदमा भएका अरू कुरा पनि बुझिहालौँ। राजनीतिक दल र उम्मेद्वारको चुनाव चिन्ह अङ्कित कपडा, टोपी, मास्क, गम्छा, लकेट, स्टिकर, ब्याज, झोला, ट्याटो जस्ता सामग्री उत्पादन, प्रयोग, बिक्री वा प्रदर्शन गर्न निषेध गरिएको छ। त्यसैले सार्वजनिक स्थानलाई प्रचारको पोस्टर बोर्ड बन्न नदिने उद्देश्य यो आचार संहिताले राखेको छ। कसैको निजी घर जग्गा वा संस्थागत सम्पत्तिमा घरधनीको अनुमति बिना राजनीतिक गतिविधि गर्न पाइने छैन।
चुनावी प्रचार गर्दा ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अपाङ्गता भएका व्यक्तिको भावनामा चोट पुग्ने, अपमान गर्ने वा चरित्र हत्या गर्ने कुनै पनि भाषा र शैली पूर्ण रूपमा वर्जित गरिएको भनिएको छ। बालबालिकालाई चुनावी प्रचारमा प्रयोग गर्नु पनि आचार संहिताको गम्भीर उल्लङ्घन मानिन्छ। कानुनले निषेध गरेको समय र स्थानमा जुलुस, आमसभा, कोणसभा वा भेला गर्न पनि पाइने छैन। सार्वजनिक आवागमन अवरुद्ध हुने गरी कार्यक्रम आयोजना गरेर चुनाव प्रचार गर्नु पनि निषेध छ। यो आचार संहिताले सामाजिक सञ्जाललाई विशेष ध्यान दिएको छ। सामाजिक सञ्जाल मार्फत गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न, नक्कली अकाउन्ट वा झुटा साइट सञ्चालन गर्न, होच्याउने, अपमानजनक हेट स्पिच वा दुष्प्रचार गर्ने सामग्री उत्पादन, प्रकाशन, सेयर वा प्रतिक्रिया दिन पनि निषेध गरिएको छ। पहिले प्रकाशित सामग्रीलाई तोडमोड गरेर चुनावी उद्देश्यका लागि पुनः प्रसारण गर्नु पनि अपराध सरह मानिएको छ। निर्वाचन आयोग, आयुक्त वा कर्मचारीको प्रतिष्ठामा आँच पुर्याउने, आधारहीन आरोप लगाउने, कसैको चरित्र हत्या गर्ने, व्यक्तिगत मानहानि गर्ने सामग्री कुनै पनि माध्यमबाट प्रकाशन वा प्रसारण गर्न पाइने छैन। उम्मेद्वारको मनोनयन दर्ता भएपछि मतदान सम्पन्न नहुन्जेलसम्म मत सर्वेक्षण गर्न वा त्यसको नतिजा सार्वजनिक गर्न पनि रोक लगाइएको छ। मतदाताको गोपनीयता भङ्ग हुने कुनै पनि कार्य, मतदानमा खटिएका कर्मचारीलाई हतोत्साहित गर्ने व्यवहार, मतदाता वा कर्मचारीसँग अनावश्यक वादविवाद गर्ने लगायत कुनै पनि गतिविधि जसले निर्वाचनको स्वच्छता र निष्पक्षतामा असर पार्छ, यी सबै आचार संहिता विपरीत मानिन्छन्। अब कुरा गरौँ परिच्छेद 2 ले सर्वसाधारणले निर्वाचनका बेला के गर्न नहुने भन्ने कुरा स्पष्ट गरेको छ त्यो बारे। निर्वाचनको निष्पक्षतामा सबैभन्दा ठूलो प्रभाव पार्न सक्ने शक्ति राज्य संयन्त्रसँग हुन्छ। त्यसैले परिच्छेद 3 मा सरकार, कर्मचारी, शिक्षकदेखि सुरक्षा निकायसम्मका लागि छुट्टै र कडा आचरण तोकिएको छ। सरकार, मन्त्री र स्थानीय कार्यपालिका पदाधिकारी निर्वाचनको अवधिमा सरकार र मन्त्रीहरू पूर्ण रूपमा तटस्थ देखिनु अनिवार्य हुन्छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न पाइने छैन। उम्मेद्वार बनेका मन्त्रीले आफ्नै क्षेत्रमा मात्र सीमित प्रचार गर्न पाउँछन्, त्यो पनि आयोगको सहमतिमा। प्रचारमा संलग्न हुँदा सरकारी गाडी, कर्मचारी, बजेट वा स्रोत प्रयोग गर्न नपाइने व्यवस्था गरिएको छ। चुनावको समयमा नयाँ योजना घोषणा, शिलान्यास, उद्घाटन, अनुदान वितरण वा राजनीतिक नियुक्ति गर्न पनि नपाइने यही नियमले भनेको छ। चुनावी लोभ रोक्ने प्रयास यसले गरेको छ। संवैधानिक निकाय र तिनका पदाधिकारी। संवैधानिक निकायहरू लोकतन्त्रका संरक्षक मानिन्छन्। त्यसैले तिनका पदाधिकारीले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारसँग दूरी कायम गर्नुपर्छ। चुनावी सभा, सम्मेलन वा अन्तर्क्रियामा सहभागी हुन, कार्यालयको भवन वा साधन प्रयोग गर्न दिन, सामाजिक सञ्जालमा समर्थन वा विरोध जनाउन पूर्ण रूपमा निषेध गरिएको छ। वैदेशिक भ्रमण समेत आयोगको अनुमति बिना यति बेला गर्न नपाइने व्यवस्था गरिएको छ। सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्था र कर्मचारी, राज्यका कार्यालय र त्यहाँ कार्यरत कर्मचारी निर्वाचनको समयमा निष्पक्ष सेवा प्रदायकको भूमिकामा रहनुपर्छ। उनीहरूले कुनै दल वा उम्मेद्वारको प्रचारमा सहभागी हुन, चुनावी कार्यक्रममा जान, कार्यालयको साधन प्रयोग गर्न पाउने छैनन्। बजेटमा नपरेका नयाँ कार्यक्रम, नियुक्ति, भत्ता वृद्धि वा पुरस्कार वितरण पनि यति बेला रोकिन्छ। सामाजिक सञ्जालमा राजनीतिक टिप्पणी गर्न नपाइने नियमले कर्मचारीको तटस्थतालाई डिजिटल स्पेससम्म विस्तार गरेको छ। सुरक्षा निकाय र सुरक्षाकर्मी। सुरक्षा निकायमाथि निर्वाचनलाई शान्त र सुरक्षित बनाउने मुख्य जिम्मेवारी हुन्छ। त्यसैले सुरक्षाकर्मीले कुनै पनि राजनैतिक गतिविधिमा संलग्न हुन, प्रचार गर्न वा समर्थन जनाउन पाउने छैनन्। सरकारी साधन प्रयोग गरेर दल वा उम्मेद्वारलाई सहयोग गर्नु निषेध छ। सामाजिक सञ्जालमा राजनीतिक धारणा राख्न नपाइने व्यवस्था सुरक्षाकर्मीलाई पूर्ण रूपमा निरपेक्ष भूमिकामा राख्न लक्षित गरिएको छ। निर्वाचनको काममा संलग्न कर्मचारी, निर्वाचन अधिकृतदेखि मतदान केन्द्रका कर्मचारीसम्म सबैले पूर्ण तटस्थता अपनाउनुपर्छ।
कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा बोल्न, लेख्न, प्रचार गर्न वा सामाजिक सञ्जालमा प्रतिक्रिया दिन नपाइने व्यवस्था गरिएको छ। निर्वाचनसँग सम्बन्धित गोप्य सूचना कसैलाई दिनु गम्भीर उल्लङ्घन मानिन्छ। विद्यालय, कलेज र विश्वविद्यालयका शिक्षक तथा कर्मचारी शैक्षिक संस्था ज्ञानको केन्द्र भएकाले चुनावी राजनीतिबाट त्यसलाई टाढा राखेको हुनुपर्छ भनिएको छ। शिक्षक र कर्मचारीले कुनै दल वा उम्मेद्वारको प्रचार गर्न संस्थाको भवन वा सरकारी सवारीको प्रयोग गर्न पाउँदैनन्।